नमस्ते साथीहरू, फेरि पनि अर्को एउटा भिडियो लिएर आइसकेको छु। एउटा नयाँ आइपिओ चाहिँ निष्कासन भएको छ र यसको बारेमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यसको फाइनान्सियल अवस्था कस्तो छ, त्यस्तै गरी तपाईलाई प्रोफिट कति हुन्छ र तपाईले चाहिँ कति लगानी गर्नुपर्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। आइपिओ निष्कासन भएको छ र आजदेखि निष्कासन भइसकेको छ र तपाईले भर्नको लागि तपाईले चाहिँ रेडी हुनुहोला। र सर्वोत्तम पेन्ट इन्डस्ट्री कम्पनी लिमिटेड रहेको छ। यो चाहिँ योभन्दा अगाडि एभरेस्ट कलर जस्तै रहेको छ सर्वोत्तम पेन्ट। र यसमा तपाईले कुरा गर्ने हो भने तपाईहरुले चाहिँ अब सुरुदेखि हामी तपाईहरुलाई चाहिँ यहाँनिर जानकारी दिनेछौँ। जस्तै तपाईले चाहिँ एक कित्ता है, यहाँनिर तपाईले चाहिँ एक कित्ताको मूल्य कति रहेको छ यसको कुरा गर्ने हो भने एक कित्ता बराबर रु तपाईले चाहिँ 100 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। 100 रुपियाँ हुन्छ र अब 100 रुपियाँमा तपाईले चाहिँ यो निष्कासन गर्दैछ है त। आइपिओ 100 रुपियाँमा चाहिँ निष्कासन गर्दैछ, एक कित्ता प्रति कित्ता 100 रुपियाँका दरले चाहिँ निष्कासन गर्दैछ र तपाईले इन्टु 10 कित्ता किन्ने हो, त्योभन्दा कम थोरै चाहिँ किन्न मिल्दैन। त्यही भएर तपाईहरुलाई रु कति हुन्छ 1000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने भयो है त। तपाईहरुलाई लगानी कति आवश्यक पर्ने भयो, 1000 रुपियाँ चाहिँ तपाईलाई चाहिँ लगानी चाहिने भयो है त। त्यस्तै गरी अब कुरा गर्ने हो भने चाहिँ यहाँनिर छ इपिएसहरू हेरौँ, यसको इपिएस के कस्तो रहेको छ र मात्र तपाईले 10 किता भर्नु होला, त्योभन्दा बढी पर्दैन र एकदमै थोरै रहेको छ, लो क्याप कम्पनी रहेको छ र यसमा चाहिँ एकदमै प्राइस पनि माथि जाने सम्भावना पनि रहेको छ। एकदमै लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि 10 किताभन्दा बढी पर्दैन, त्यो तपाईले ख्याल गर्नुहोला। त्यस्तै गरी अब इपिएसको कुरा गरौँ है त। 2081-82 अनुसार चाहिँ यसको इपिएस कति रहेको छ त, यसको कुरा गर्ने हो भने इपिएस है, इपिएस 2081-82 अनुसार चाहिँ यसको इपिएस रहेको छ आरएस 7.58 पैसा है त, 7.58 पैसा रहेको छ। भनेपछि अब तपाईले इपिएस को कुरा गर्ने हो भने यहाँनिर चाहिँ 7.58 रुपिज रहेको छ। अब इपिएस यो भनेको एकदमै ठिकै नै इपिएस रहेको छ। अब यो इपिएस भनेको के हो भनेपछि तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ, अर्निङ पर सेयर है, अर्निङ पर सेयर, अर्निङ भनेको कमाइ गर्ने भयो, पर सेयर यो एक कित्ता सेयरले चाहिँ कति अथवा तपाईको एक कित्ता सेयरले कति रुपियाँ कमाउँछ, 7.58 रुपियाँ चाहिँ कमाएर दिन्छ भनेर हो। यसको क्षमता कति छ, यसको क्यापासिटी है, क्यापासिटी कति रहेको छ भनेपछि एक कित्ता बराबर तपाईले चाहिँ एक कित्ताको 7.58 रुपियाँ चाहिँ कमाएर यसले चाहिँ दिन सक्छ भन्ने चाहिँ यो रहेको हुन्छ है त। यो तपाईले बुझ्नु होला, इपिएस भनेको त्यो 7.58 रुपिज यहाँनिर रहेको छ, एकदमै राम्रो है त। यो इपिएस भनेको एकदमै बेस्ट इपिएस हो। त्यस्तै गरी अब 2081-82 अनुसार है, 81-82 अनुसार यसको चाहिँ नेटवर्थ हेरौँ है त, कति छ नेटवर्थ। नेटवर्थ बराबर कति रहेको छ भनेपछि आरएस 110 रुपियाँ 17 पैसा है, 110 रुपियाँ 17 पैसा चाहिँ यसको इपिएस रहेको छ है त, सरी नेटवर्थ रहेको छ। अब 110 रुपियाँ 17 पैसा नेटवर्थ तपाईँले यदि जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ गएर युट्युबतिर पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर नेटवर्थ भनेको के हो सबै कुरा त्यहाँनिर चाहिँ बताइदिएको हुन्छ, तपाईँले चाहिँ उता गएर चाहिँ हेर्न सक्नुहुनेछ है त। नेटवर्थ भनेको सेयर भ्यालु भनेर बुझ्न सक्नुहुन्छ है त, सेयर भ्यालु, सेयर भ्यालु है, सेयरको भ्यालु भनेर बुझ्न सक्नुहुन्छ है त, यो बुझ्नु होला। अब त्यसपछि अब यहाँनिर चाहिँ कुरा गरौँ, अब नेटवर्थ अनुसार हामीले चाहिँ कति, हामी चाहिँ यदि यो आइपिओ किन्दैछौँ भने फाइदामा किन्दैछौँ कि घाटामा किन्दैछौँ कि, हामी यदि किन्यौँ भने फाइदा हुन्छ या घाटा हुन्छ, सुरुमै लस हुने कम्पनीहरू पनि हुन्छन् कुनै। अब त्यो कुरा गर्ने हो भने, त्यो हेर्ने हो भने यहाँनिर म तपाईँलाई यहाँनिर जानकारी दिएँ है त। यहाँनिर चाहिँ नेटवर्थ भनेको 110 भनेको एकदमै राम्रो, 100 भन्दा तल नेटवर्थ हुन्छ भने अलिकति नराम्रो मानिन्छ भने 110 भनेपछि एकदमै राम्रो रहेको छ। अब यहाँनिर हामीले किन्ने भनेको एक कित्ता हो, एक कित्ताको मूल्य कति छ 100 रुपियाँ। यहाँनिर नेटवर्थमा तपाईँले 100 रुपियाँ घटाइदिनुहोस् है त। नेटवर्थमा 100 रुपियाँ घटाइदिनुहुन्छ भने 10 रुपियाँ 17 पैसा है त, 10 रुपियाँ 17 पैसा आउँछ। अब हामीले किन्ने भनेको त 10 कित्ता हो, त्योभन्दा कम थोरै किन्न मिल्दैन, त्यही भएको कारणले इन्टु 10 गरिदिनुहोस् है त। इन्टु 10 गरिदिनु भयो भने तपाईँसँग आउँछ 101 रुपियाँ 77 पैसा है त, यति तपाईँको चाहिँ आउँछ है त। अब यहाँनिर के बुझ्नु होला भनेपछि नेटवर्थ 110 छ, हामीले 100 रुपियाँ घटाइदियौँ भने हामीले यहाँनिर चाहिँ कति फाइदा गर्यौँ भन्ने कुरा यहाँनिर ठ्याक्कै आएको हुन्छ है। हेर्नुलाई यहाँनिर के छ, 110 रुपियाँ 17 पैसा हामीले एक कित्तामा चाहिँ फाइदा कमायौँ है त। यदि हामीले यो सर्वोत्तम पेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको चाहिँ आइपिओ किन्छौँ भने 10 रुपियाँ 17 पैसा एक कित्तामा फाइदा गर्यौँ। हामीले किन्ने कति हो, इन्टु 10 यहाँनिर छ, इन्टु 10 कित्ता किन्ने हो भनेपछि 101 रुपियाँ 70 पैसा चाहिँ पहिला नै सुरुमा नै प्रोफिट रहेको छ। अब हामीले चाहिँ यति तपाईँले जानकारी लिइसक्नु भएको छ।
यो भनेको हामीले सुरुमै प्रोफिटमा छौँ हामी है त। एकदमै लो क्याप कम्पनी है, लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि यसको प्राइस पनि हाई जान्छ, माथि जान्छ भन्ने चाहिँ सम्भावना पनि रहेको छ, त्यो पनि तपाईहरुले ख्याल गर्नु होला है त। त्यस्तै गरी अब यहाँनिर चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्छ कि सक्दैन भन्ने कुरा हो। र बोनसको कुरा गर्ने हो भने चाहिँ अब यहाँनिर 2 वर्ष है, 2 वर्ष भन्दा अगाडि चाहिँ दिन सक्दैन। तपाईले अरू फाइनेन्सियल अवस्था तपाईले चाहिँ पनि हेर्न सक्नुहुन्छ है त, त्यहाँ पनि रहेको छ। 2 वर्षभन्दा अगाडि सक्दैन, 2 वर्षपछि यसले चाहिँ बोनस डिभिडेन्ड दिन सक्छ। तर आइपिओ भनेको सर्ट टर्मको लागि बेच्ने हो, हामीले सर्ट टर्ममा बेच्ने हो है त। आइपिओ हामीले चाहिँ सर्ट टर्ममा बेच्नुपर्छ, लङ टर्ममा राख्नु हुँदैन, किनभने त्यो त्यति मूल्य तल घटेर नै आउने हो। त्यही भएको कारणले गर्दाखेरि जब हाई जान्छ त्यसपछि तपाईले सेल गर्न सक्नुहुन्छ है त। अब त्यसपछि प्रोफिटको कुरा गरौँ है त, प्रोफिटको कुरा गरौँ। अब प्रोफिटको कुरा गर्ने हो भने कम्तीमा पनि यो मैले अनुमान गरे अनुसार चाहिँ यो 10,000 है, 10,000 देखि 15,000 बिचमा चाहिँ यहाँनिर तपाईको प्राइस चाहिँ हुनेछ है त। यो ख्याल गर्नु होला, किनकि पहिला नै हामी प्रोफिटमा छौँ। अब यति 10,000 देखि 15,000, यो भनेको 10 किताको कुरा गर्दैछु है त, एक किताको होइन कि 10 किताको कुरा गर्दैछु। 10,000 देखि 15,000 तपाईँले मजाले चाहिँ प्रोफिट लिन सक्नुहुन्छ, यो भयो कुरा। त्यस्तै गरी अब ओपनिङ रेन्जको कुरा गर्ने हो भने चाहिँ ओपनिङ कतिबाट हुन्छ त है त। ओपनिङ है, हामीलाई सुरुमा चाहिएको भनेको ओपनिङ हो। अब अहिले चाहिँ नेप्सेले चाहिँ ओपनिङ प्राइस चाहिँ यस्तो तरिकाले राख्ने गराइदिएको छ कि ओपनिङ प्राइसको कुरा गर्ने हो भने अब यो कम्पनीले चाहिँ 100 देखि लिएर 300 को बिचबाट चाहिँ ओपनिङ गर्नेछ है त। मलाई लाग्छ यो कम्पनीले सर्वोत्तम पेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले चाहिँ 300 देखि चाहिँ यहाँनिर ओपनिङ स्टार्ट हुनेछ है त, 300 देखि स्टार्ट हुनेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ किन्नु होला, मजाले भर्नु होला। मात्र तपाईँलाई 1000 लगानी गर्ने हो र आसपास चार्ज धेरै लाग्दैन, मात्र 5 रुपियाँ हो। यदि परेन भने पनि 5 रुपियाँ काट्छ, परिहाल्यो भने तपाईँको चाहिँ 1000 रुपियाँ कट हुन्छ, तर तपाईँसँग आउँछ 10 कित्ता आउँछ है त, 10 कित्ताको आउँछ र 10 कित्ताको मूल्य तपाईँले चाहिँ मात्र 1000 लगानी गरेर मैले भर्खरै पनि भने 10 देखि 15,000 तपाईँले चाहिँ मजाले कमाउन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यो सर्वोत्तम पेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको चाहिँ स्टार्ट है सुरु भइसकेको छ, खुलिसकेको छ, आजैदेखि खुलिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ मजाले भर्नु होला र पछि चाहिँ तपाईँले चाहिँ यदि पर्यो भने तपाईँलाई चाहिँ प्रोफिट तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ है त। र यति जानकारी गराएँ साथीहरू। यस्तै आइपिओ सम्बन्धी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्कार।